सामेल हुन आउने समूहलाई जोड्दै एमालेलाई अहिलेको राष्ट्रिय शक्ति बनाइएको र अब निर्णायक शक्तिको निर्माणको दिशामा अग्रसर भएको एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी।
हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ।
जनताले अनुभूत गर्ने गरी वर्तमान सरकार काममा जुटेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। एचएमपीभी साधारण रुगाखोकी गराउने भाइरस भएकाले आत्तिनु नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। हल्लाका पछि नलाग्न आग्रह र शीतलहरबाट तराई मधेसका जिल्लाको जनजीवन प्रभावित।
अब समाचार विस्तारमा। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। रासोपा सभापति लामिछाने लगायत 44 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दावी सहित जिल्ला अदालत कास्कीमा अभियोजन पत्र दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। सोही मुद्दामा केही दिनदेखि थुन्सेक बहस चलिरहेको थियो। लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, मीना गुरुङ लगायत 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। औषधि व्यवस्था विभागले प्रतिबन्धित भिटामिन र खनिज मिश्रित औषधि बिक्री वितरण गरेको पाइए कारवाही गर्ने भएको छ। विभागले औषधि पूरक सामग्री बिक्री वितरण सम्बन्धी सूचना जारी गर्दै विभागमा दर्ता नभएका र नेपाल सरकारबाट प्रतिबन्धित औषधि बिक्री वितरण भइरहेको पाइएकाले प्रतिबन्धित भिटामिन र खनिज मिश्रित औषधि बिक्री वितरण अविलम्ब रोक्न आग्रह गरेको हो। विभागमा दर्ता भएका औषधिसँगको सक्रिय तत्त्व र ब्रान्डसँग दुरुस्त मिल्दोजुल्दो हुने र देखिने गरी सौन्दर्य प्रशोधनका नाममा विभागमा दर्ता नै नगरी आयात गरी औषधि पसल मार्फत उपलब्ध गराउँदा चिकित्सक तथा स्वास्थ्यकर्मी र बिरामीमा भ्रम सृजना भएको विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। सूचनाको अवज्ञा गरी त्यस्ता उत्पादनहरू निरीक्षणको क्रममा बिक्री वितरण गरेको पाइएमा कानून अनुसार जफत तथा औषधि ऐन बमोजिम कारवाही गरिने विभागले जनाएको छ। कर्णाली प्रदेश सरकारले भूकम्पबाट क्षति भएका जाजरकोट र रुकुम पश्चिमका विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माण गर्ने भएको छ। जाजरकोट र रुकुम पश्चिमका 27 विद्यालय र 5 स्वास्थ्य संस्था पुनर्निर्माण गर्न लागि प्रदेश सरकारले जनाएको छ। विद्यालय भवन पुनर्निर्माणका लागि 19 करोड 60 लाख र 5 स्वास्थ्य संस्था पुनर्निर्माणका लागि 2 करोड 40 लाख रुपैयाँ स्वीकृत भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। पटक पटकको विनाशकारी भूकम्पले नेपालमा ठूलो जनधनको क्षति पुर्याएको छ। नेपालको भौगोलिक अवस्थितिका कारण पनि यहाँ भूकम्प गइरहेको र जाने सम्भावना कायमै रहेकाले यस सम्बन्धी पूर्व तयारी र सचेतना फैलाउनु आवश्यक रहेको भूकम्पविदहरूको भनाइ छ। संवाददाता सरिता खनालको रिपोर्ट।
पछिल्लो समय नेपालमा भूकम्प तथा त्यसका पराकम्पहरू गइरहेका छन्। जाजरकोटमा अघिल्लो वर्ष कार्तिक 17 गते 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 157 जनाले ज्यान गुमाए भने 70,000 भन्दा धेरैको संख्यामा घर तथा भौतिक संरचनामा क्षति पुग्यो। त्यसबाहेक पनि गएको केही महिना यता जाजरकोट सहित पश्चिमका बाजुरा, दार्चुला, बैतडी, बझाङ, कालीकोट, मुगु केन्द्रबिन्दु भएर 4 म्याग्निच्युड भन्दा माथिका भूकम्प लगातार जसो गइरहेको छ। त्यसमध्ये यही पुस 6 गते बाजुराको गोत्री आसपास केन्द्रबिन्दु भएको 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो भने गत साता मात्रै सिन्धुपाल्चोकको माझीटार आसपास केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालमा ससाना भूकम्प निरन्तर गइ नै रहने र कतिपय साना भूकम्पको धक्का महसुस पनि नहुने भएकाले भूकम्प मापन केन्द्रले पनि त्यसको मापन गर्न नसक्ने खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारी बताउनुहुन्छ।
भूकम्पीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ नेपाल समग्र क्षेत्र चाहिँ भूकम्पीय जोखिममा चाहिँ रहेको छ। यी क्षेत्रमा चाहिँ भविष्यमा ठूलो भूकम्प जान सक्ने अथवा चाहिँ भूकम्प जानलाई जुन शक्ति चाहिँ सञ्चित हुन्छ त्यो शक्ति चाहिँ सञ्चित भइरहेको क्षेत्र भन्ने चाहिँ बुझिन्छ। भर्खरै पश्चिमतर्फ गएका भूकम्पहरू हामीले महसुस गर्ने गरेर जसबाट चाहिँ मानिसहरूमा अलिकति त्रासदी चाहिँ फैलियो। भूकम्पीय चाहिँ अध्ययन अनुसन्धानबाट संसारमा भूकम्प कहाँ कहाँ जान्छन्, भूकम्प चाहिँ कसरी जान्छ, भूकम्प जाने शक्ति चाहिँ कहाँ कहाँ छ, कति शक्ति छ भनेर यस्ता कुराहरू चाहिँ मापन हुन्छन्। तर त्यो शक्ति चाहिँ भूकम्पबाट कसरी बाहिर निस्कन्छ, कहिले निस्कन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन।
नेपालको भौगर्भिक अवस्थितिका कारण पनि ठूलो भूकम्पको सम्भावना रहेको भूकम्पविदहरूको भनाइ छ। तर भूकम्प जानुभन्दा अगाडि कुनै पनि प्रकारको संकेत नहुने र यही समयमा जान्छ भन्ने भविष्यवाणी पनि गर्न नसकिने भएकाले यसबाट बच्न पूर्व तयारीका लागि बनेका मापदण्ड पालना गर्नु र सचेतना कार्यक्रममा जोड दिनुपर्ने देखिन्छ। देशैभर रहेका सबै स्थानीय तहहरूमा भूकम्प सम्बन्धी संरचना स्थापना भएका छन्। सरकारले बनाएको सुरक्षित संरचनाको आचार संहितालाई कार्यान्वयन गर्नुपर्ने दायित्व स्थानीय तहको भएकाले पछिल्लो समय निर्माण भइरहेका भौतिक संरचना आचार संहिता अनुरूप छ कि छैन भन्ने कुरामा स्थानीय तहले अनुगमनको पाटोलाई बलियो बनाउन जरुरी देखिन्छ। लगातार गइरहेका र क्षति पुर्याएका भूकम्पबाट पाठ सिक्दै नागरिकलाई सुसूचित गर्नेदेखि संरचना सुरक्षित बनाउनेतर्फ ध्यान दिनु अहिलेका लागि सबैभन्दा महत्त्वपूर्ण विषय रहेको वरिष्ठ भूकम्पविद डाक्टर अधिकारी बताउनुहुन्छ।
भूकम्पले क्षति गर्ने भनेको हामीले बनाएका संरचना हुन्। ती संरचनाको क्षति हुँदा हामी त्यहाँभित्र छौँ, नजिक छौँ भने मानवीय क्षति हुने हो। हाम्रा मापदण्ड पनि लागू हुँदैनन्, आचार संहिता पनि लागू हुँदैनन्। हाम्रा भवन अहिले पनि मनखुसी चाहिँ निर्माण हुन्छन्, त्यसमा अनुगमनको पाटो धेरै कम छ। भूकम्पीय सूचना जानकारी सामान्यभन्दा सामान्य मानिसदेखि सम्पूर्ण तहमा चाहिँ हामीले पुर्याउन पर्ने भयो।
भूकम्प बारेको जानकारी सबैको पहुँचमा पुर्याउन निरन्तर सचेतनामूलक कार्यक्रम भइरहनु पर्ने देखिन्छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
मुगलिन मलेखु सडक स्तरोन्नतिका क्रममा अहिले सवारी सञ्चालन गरेरै धमाधम काम भइरहेको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डले जनाएको छ। आयोजना पश्चिम खण्डका इन्जिनियर विजय दराईले यही पुस 7 देखि 13 गतेसम्म सवारी रोकेर काम गरिएको भए पनि अहिले सवारी सञ्चालन गरेरै धमाधम काम भइरहेको जानकारी दिनुभयो। 3 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिए पनि अहिलेसम्म 20% मात्र काम भएको आयोजनाले जनाएको छ। भित्तो काट्ने र नदीतर्फ पर्खाल लगाउने काम भइरहेको छ। मुगलिनबाट मलेखुसम्म 39 किलोमिटर सडक खण्डमा विस्तारको काम भइरहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नीति र नेतृत्व मानेर आउने सबैलाई एकताबद्ध गरी अगाडि बढ्ने बताउनु भएको छ। अनिरा सोबिउले आज ललितपुरको च्यासलमा आयोजना गरेको राष्ट्रिय कार्यशालामा अध्यक्ष ओलीले एकताका नाममा पार्टी नीति विरुद्धका गतिविधि स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। पार्टी र जनवर्गीय संगठनका नेताहरूलाई प्रजातन्त्र र जनवादको नाममा मनपरी बोल्ने र अराजकता मचाउने छुट नहुने उल्लेख गर्नुहुँदै एमाले अध्यक्ष ओलीले पार्टी कमिटिमा आफ्ना विचार राख्न पाइने तर नेतृत्वले गरेको निर्णय भने मान्नुपर्ने बताउनुभयो। एमाले अध्यक्ष ओलीले संगठन विस्तार र पार्टी एकताका नाममा क्षमता नभएका व्यक्तिलाई जिम्मेवारी दिन नसकिने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो नीति विचार र कार्यक्रम सही ढंगबाट विद्यार्थीमाझ पुर्याउन सके अनेरा सोबिउ नै विद्यार्थीको पहिलो रोजाइको संगठन बन्ने बताउनुभयो। विश्वविद्यालयहरूमा आगामी फागुन 15 गते स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन हुने भएपछि त्यसको तयारीका क्रममा अनेरा सोबिउले राष्ट्रिय कार्यशाला आयोजना गरेको हो। कोरिया जान सबै चरण पूरा गरेका कामदारलाई छिटो, सरल र सहज ढंगबाट पठाउन थप सहजीकरण गर्नुपर्ने विषयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताई योङ बीच छलफल भएको छ। आज मन्त्रालयमा भएको भेटमा इपिएस प्रणाली अन्तर्गतको सम्झौतालाई पुनरावलोकन गरी नवीकरण गर्ने र सिपयुक्त कामदारलाई दक्षिण कोरिया पठाउने सम्बन्धी कार्यविधिबारे पनि छलफल भएको थियो। त्यसैगरी इपिएस उत्तीर्ण भई रोस्टरमा रहेका नेपाली कामदारलाई शीघ्र रोजगारमा पठाउने, सिप बिल्डिङ लगायतका क्षेत्रमा छनौट भएका कामदारका माग सम्बोधन गर्ने बारेमा पनि छलफल भएको थियो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरू रघुजी पन्त, प्रेम सुवाल, शेरबहादुर कुँवर, डाक्टर चन्द्र भण्डारी, डाक्टर तोसीमा कार्की लगायतले विश्वविद्यालयमा कुलपतिको सट्टा स्वास्थ्य विज्ञलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने, विधेयकमा उल्लेख गरिएको सहकुलपतिको व्यवस्था हटाउनु पर्ने र सर्वसाधारणलाई सर्वसुलभ शुल्कमा चिकित्सा शिक्षा अध्ययन गर्न पाउने कुरा उल्लेख गर्नुपर्ने सुझाव पेश गर्नुभयो। विश्वविद्यालय कैलालीको गोदावरी नगरपालिकामा रहने हुँदा उक्त नगरपालिकालाई संरक्षकका रूपमा विधेयकमा समेटिनुपर्ने, विश्वविद्यालयले सम्बन्धन दिने कुरा प्रतिबन्धात्मक बनाउन नहुने र चिकित्सा शिक्षा उत्तीर्ण हुन 60% अङ्क ल्याउनु पर्ने प्रावधान समेत राखेर विधेयक संशोधन गर्न सुझाव दिनुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सबैको सहमतिमा अघि बढेकाले त्यसलाई तत्काल टुङ्ग्याउन समितिलाई आग्रह गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले नेपाल वायु सेवा निगमका समस्या समाधानका लागि अध्ययन गरी एक महिनाभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको छ। त्यस्तै बैठकले देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वका जग्गा तथा भौतिक सम्पत्तिको उपयोग योजना तयार गरी चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर समितिलाई जानकारी दिन निर्देशन दिएको छ। त्यसअघि बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले निगमका समस्या समाधान गर्न आफू क्रियाशील रहेको र निगमका विमान निर्धारित समयमा नै उड्छन् भन्ने सन्देश प्रवाह गर्न जरुरी रहेको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले निजी विमान कम्पनी नाफामा जाने तर नेपाल वायु सेवा निगम घाटामा जानुको कारणको अध्ययन गरी सुधारका कदम अविलम्ब चाल्नुपर्ने, नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण र निगम बीचको सम्बन्ध सुमधुर नहुँदा पनि समस्या बढेको बताउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताले विकासको अनुभूत गर्ने गरी सरकार काममा जुटेको बताउनु भएको छ। आज लमजुङमा आयोजित कार्यक्रममा संचार मन्त्री गुरुङले शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार तथा संचार क्षेत्रको विकासका साथै रोजगारीका अवसर सृजना गर्न सरकार प्रतिबद्ध भएर लागेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रलाई राजनीतिक दलको प्रभावबाट मुक्त गर्ने प्रयासमा आफू लागेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालद्वारा आज आयोजित कार्यक्रममा उहाँले शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गर्न आफू क्रियाशील रहेको बताउनुभयो। शिक्षा क्षेत्रका सबै विषयलाई सम्बोधन गर्ने र संविधानले व्यवस्था गरे अनुरूप आधारभूत तहको शिक्षा अनिवार्य गर्न आफू लागेको बताउँदै मन्त्री भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन प्रदेशलाई नै हस्तान्तरण गर्ने तयारीमा रहेको जानकारी गराउनुभयो। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजन तथा सामुदायिक रेडियो प्रसारक संघ नेपाल बीच सूचना सन्देश प्रसारणमा सहकार्य गर्ने सम्बन्धमा आज छलफल भएको छ। सिंहदरबार स्थित सार्वजनिक सेवा प्रसारण पीएसपीको कार्यालयमा आयोजित छलफलमा कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले दुवै संस्थाको मूल उद्देश्य नागरिकलाई सुसूचित गर्नु र मुलुकको समृद्धिमा टेवा पुर्याउने भएकाले सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो। सामुदायिक रेडियो प्रसारक संघ नेपालका अध्यक्ष अर्जुन गिरीले सामुदायिक रेडियोको स्थापना कालदेखि नै महत्वपूर्ण योगदान रहेको र पीएसबीको लक्ष्य पूरा गर्न सार्वजनिक सेवा प्रसारण नेपालसँग सहकार्य गरेर अघि बढ्न संघ प्रतिबद्ध रहेको बताउनुभयो। पत्रकारको श्रम सम्बन्धी समस्या समाधानका लागि न्यूनतम पारिश्रमिक सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा सरकारवालाहरूले जोड दिनुभएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समिति र नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा न्यूनतम पारिश्रमिक सम्बन्धी समस्या समाधान गर्न ऐन कार्यान्वयन हुनै पर्नेमा सरोकारवालाहरूले जोड दिनुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले न्यूनतम पारिश्रमिक सम्बन्धी कानून कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै कानून कार्यान्वयनका लागि सम्बद्ध पक्ष सबै लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्का र सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियारले पत्रकारका समस्या समाधान गर्नका लागि न्यूनतम पारिश्रमिक सम्बन्धी ऐन कार्यान्वयनको विकल्प नभएको बताउनुभयो। बागलुङको धौलागिरी अस्पतालमा 4 महिनादेखि मनोचिकित्सकको अभाव हुँदा मनोरोग विभागको सेवा प्रभावित भएको छ। मनोरोग विभाग 4 महिना यता ठप्प जस्तै बनेको अस्पतालले जनाएको छ। पछिल्लो समय मनोरोगका बिरामी बढ्दो क्रममा रहेको भन्दै मनोरोगको समयमा उपचार नहुँदा आत्महत्याको दर बढ्दै जाने चिकित्सकहरूले बताएका छन्। अस्पतालले विशिष्टीकृत सेवाका रूपमा दिइरहेको मनोरोग विभागमा अहिले एकजना मनोपरामर्शदाता मात्रै कार्यरत रहनुभएको अस्पतालका मेडिकल रेकर्डर नवराज शर्माले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जलसमा वरपर फैलिएको डढेलोमा परिकम्तीमा 5 जनाको मृत्यु भएको छ। डढेलो तीव्र रूपमा बढिरहेकाले मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। डढेलो सहरमा प्रवेश गरेपछि घरहरूमा भएको आगलागीका कारण कम्तीमा 1500 भन्दा बढी भवन जलेर नष्ट भएका छन् भने 1,37,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। गत मंगलबार प्यासिफिक प्यालिसेडबाट सुरु भएको आगलागी भीषण रहेको र अधिकांश स्थानमा आगलागी नियन्त्रणमा ल्याउन कठिनाई भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले डढेलो नियन्त्रणका लागि केन्द्रीय स्रोत र साधन समेतको व्यवस्थापनमा ध्यान केन्द्रित गरिने र डढेलो नियन्त्रण गर्न जतिसक्दो प्रयास भइरहेको बताउनु भएको छ। राष्ट्रपति बाइडेनले इटालीको लागि तय भएको आफ्नो भ्रमण समेत रद्द गर्नुभएको छ।
चीनमा गत वर्ष विद्युतीय र हाइब्रिड सवारी साधनको बिक्री 40% भन्दा धेरैले बढेको छ। सन् 2024 को जनवरीदेखि डिसेम्बरसम्ममा 1,08,99,000 वटा विद्युतीय गाडीको खुद्रा बिक्री भएको र विश्वमा नवीकरणीय ऊर्जाबाट चल्ने गाडीको माग बढ्दै गएको चाइना प्यासेन्जर कार एसोसिएसन सीपीसीएले जनाएको छ। सीपीसीए को तथ्याङ्क अनुसार डिसेम्बरमा यस्ता गाडीको बिक्री संख्या 13 लाख भन्दा बढी पुगेको छ। यो वर्षभरिको तुलनामा 37.5% बढी हो र यो लगातार पाँचौं महिना 10 लाख भन्दा बढीको बिक्री हो। चिनिया बजारमा BYD को अन्य कारको तुलनामा धेरै बजार रहेको छ। भारतमा हिन्दू धर्मावलम्बी भेला भएको एक मन्दिरमा भागदौड मचिँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। भागदौडका क्रममा अन्य कैयौं भक्तजन घाइते भएको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। भारतको दक्षिणी राज्य आन्ध्र प्रदेशमा रहेको वेङ्कटेश मन्दिरको दर्शनका लागि प्रवेशद्वारमा टोकन लिन ठूलो भिड जम्मा भएको समयमा भागदौड मचिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारजनप्रति सामाजिक सञ्जाल मार्फत समवेदना प्रकट गर्नुभएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
तनहुँ कृषि पर्यटन तथा प्रविधि महोत्सव बिहिबारदेखि सदरमुकाम दमौलीमा सुरु भएको छ। तनहुँ महोत्सव हाम्रो आधार, आर्थिक सामाजिक विकासको पूर्वाधार भन्ने नाराका साथ सुरु भएको महोत्सवमा स्थानीय कृषि उत्पादनका साथै हस्तकलाका सामग्रीहरू राखिएका तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठनाथ मिश्रले जानकारी दिनुभयो। तनहुँ महोत्सव माघ 7 गतेसम्म चल्नेछ। महोत्सवको बिहिबार उद्घाटन गर्नुहुँदै उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकलाई समृद्धिको पथमा अगाडि बढाउन कृषि, पर्यटन, प्रविधिका साथै ऊर्जाको विकासमा वर्तमान सरकार लागिरहेको बताउनुभयो। बागलुङको एउटै ओडाका किसानले 5 करोड रुपैयाँ भन्दा बढी रकम सुन्तला बिक्रीबाट भित्र्याउन सफल भएका छन्। बागलुङको काठेखोला गाउँपालिका वडा नम्बर 6 का किसानले यस वर्ष सुन्तला बिक्रीबाट 5 करोड 40 लाख रुपैयाँ गाउँमा भित्र्याउन सफल भएको गाउँपालिकाका कृषि प्राविधिक अग्नि कणेलले बताउनुभयो। व्यापारी बगैँचामै आएर सुन्तला खरिद गर्ने भएकाले बजारीकरणको समस्या पनि नरहेको स्थानीय किसान देवीलाल कणेलले बताउनुभयो। साताको शेयर कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 18.14 अङ्कले घटेर 2635 बिन्दुमा पुगेको छ। बिहिबार शेयर बजार घटे पनि यसअघि आइतबारदेखि बुधबारसम्म शेयर बजार निरन्तर बढेको थियो। यस साताको पहिलो कारोबार दिन 2586 बिन्दुमा रहेको शेयर बजार साताभरिमा 49 अङ्कले बढेर 2635 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कोशी प्रदेश सरकारले आगामी वैशाखमा प्रदेश लगानी सम्मेलन गर्ने भएको छ। कोशी प्रदेश सरकारको बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी वैशाखको 18 र 19 गते प्रदेश लगानी सम्मेलन गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता एवं कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेशमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउन प्रदेश लगानी सम्मेलनको आयोजना गरिने भएको बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार अजय बमबाट।
Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। बिहिबार भएको फाइनलमा अर्को विभागीय टिम नेपाल पुलिस क्लब विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै 3-2 को सेटमा उपाधि जितेको हो। उपाधिसँगै आर्मीले नगद 7 लाख आकर्षक 15 केजीको रनिङ सिल्ड मेडल प्रमाणपत्रबाट पुरस्कृत भयो। साथै हङकङ निवासी खेलप्रेमी विष्णु बहादुर गुरुङले आयोजक मार्फत उपाधि विजेता टिमलाई थप नगद 1,05,000 रुपियाँ हस्तान्तरण गर्नुभयो। उपविजेता पुलिसले भने नगद 3,50,000 कप मेडल प्रमाणपत्रमा चित्त बुझायो। बुटोलको मणिमुकुन्द भलिबल क्लब तेस्रो हुँदै नगद 1,75,000 तथा भारतको गुजरात भलिबल क्लब चौथो हुँदै नगद 1 लाख रुपियाँबाट पुरस्कृत भएको छ। प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिमको सहभागिता थियो। कप्तान अनिता बस्नेतको ह्याट्रिक प्रेरित नेपाल पुलिस क्लबलाई 6-0ले पराजित गर्दै एपीएफ क्लब एन्फा महिला राष्ट्रिय लिगको दोस्रो चरणको शीर्ष स्थानमा उक्लिएको छ। लगातार तेस्रो जित निकालेको एपीएफले 3 खेलबाट 9 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको पुलिसको 4 खेलबाट 7 अङ्क छ। बिहिबार अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा सम्पन्न विभागीय डर्बीमा एपीएफलाई फराकिलो जित दिलाउन सरू लिम्बुले 2 र रेणुका नगरकोटीले 1 गोल थपे। एन्फा you 16 youth लिगमा मछिन्द्र फुटबल क्लबले बिहिबार एएफसी खुमलटार विरुद्ध 2-0 को सहज जित दर्ता गरेको छ। लगातार दोस्रो जितसँगै 2 खेलमा 6 अङ्क जोडेको मछिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। दुवै खेलबाट पराजित खुमलटार अङ्कविहीन छ। पहिलो खेलमा मछिन्द्रले हिमालयन शेर्पा क्लबलाई 5-0ले पराजित गर्दा खुमलटारले सङ्कटा क्लबसँग 4-1 को हार बिहोरेको थियो। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा मछिन्द्रलाई जित दिलाउन हिमाल थिङ र सौगात कुमार बमजमले गोल गरे।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिक बदली रहनुको साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 17.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.2 डिग्री सेल्सियस। पोखराको अधिकतम तापक्रम 17.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.1 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम तापक्रम 14.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम तापक्रम 20.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न कास्की जिल्ला अदालतको आदेश। प्रजातन्त्र र जनवादको नाममा मनपरी बोल्ने र अराजकता मचाउने छुट कसैलाई नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कर्णाली प्रदेश सरकारले भूकम्पबाट क्षति भएका जाजरकोट र रुकुम पश्चिमका विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माण गर्ने। अमेरिकाको लस एन्जलसमा फैलिएको डढेलोमा परी कम्तीमा 5 जनाको मृत्यु, 1,37,000 भन्दा बढी विस्थापित। र Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मी क्लबलाई, फाइनलमा नेपाल पुलिस क्लब पराजित। यसका साथै रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ।